Hello and welcome to my channel again. आज चाहिँ म छक्का पन्जा 5, बाह्र गाउँ र अनि ज्वाइँ साहबको बारेमा कुरा गर्दैछु, किनभने यो तिनटै मुभी एकै दिन रिलिज हुँदैछ 2081 फुलपातीको दिनमा। त्यसै गरी सबभन्दा पहिला छक्का पन्जा 5को कुरा गरौँ। छक्का पन्जाको फर्स्ट पार्ट चाहिँ 2073 फुलपातीको दिनमा रिलिज भएको थियो। त्यो पनि फुलपातीको दिनमै रिलिज भएको थियो है। यसको फर्स्ट पार्टको डिरेक्टर चाहिँ दिपाश्री निरौला रहेकी छिन्। र छक्का पन्जा 2, छक्का पन्जा 3, छक्का पन्जा 4 लगातार आइरहेको थियो है। तिनीहरू पनि छक्का पन्जा 2 र छक्का पन्जा 3 चाहिँ फुलपातीमा रिलिज भएको थियो भने छक्का पन्जा 4 चाहिँ शिवरात्रिको दिन रिलिज भएको थियो, जुन चाहिँ एकदमै चलेको थियो। छक्का पन्जा 1, 2, 3ले त अब रेकर्डै ब्रेक गरेको थियो भने छक्का पन्जा 4ले चाहिँ अलिकति रेकर्ड ब्रेक गर्न सकेको थिएन। योसँग छड्के 2.0 रिलिज भएको थियो है। छड्के भर्सेस छक्का पन्जामा छड्केले नराम्रो घाटा परेको थियो है। अब छक्का पन्जा 5 पनि एकदम सुपरहिट हुनसक्छ है, किनभने त्यो पनि सेम यो र फोर्थ पार्टमा चाहिँ मुन्द्रे जितु नेपाल नभएको हुनाले हल्का के असर पर्न सक्छ, किनभने फोर्थ पार्टले नि खासै त्यस्तो केही बनाएको थिएन रेकर्ड। अब फिफ्थले पनि बनाउन नसक्ला, तर राम्रो व्यापार गर्छ भन्ने ढुक्क छु, किनभने यो राम्रै मुभी बन्न सक्छ। तर यो मुभी अब क्ल्यास हुँदैछ बाह्र गाउँ र ज्वाइँ साहब। जब ज्वाइँ साहबमा त अझै जितु नेपाल मुन्द्रे पनि छन्। त्यसै गरी यो मुभीको पनि डिरेक्टर दिपेश्री निरौला रहेको छन्। अब चाहिँ कुरा गरौँ बाह्र गाउँको बारेमा है। म चाहिँ सबैको बारेमा एकचोटि कुरा गर्छु अनि लास्टमा एकचोटि भनिदिन्छु कुन चाहिँ राम्रो कुन चाहिँ नराम्रो या कुन चाहिँ हेर्ने कुन चाहिँ नहेर्ने। अब बाह्र गाउँको डिरेक्टर त खुद विराज भट्ट रहेका छन्, अब प्रोमिसिङ एक्टर विराज भट्ट है। अनि विराज भट्टको मुभिजहरू जस्तै सूर्यचन्द्र, अग्निपथ, अर्जुन देव, अग्निज्वाला यस्तो यस्तो मुभीहरू रहेका छन् है। अब यो मुभीमा के चाहिँ कमन छ एक्चुली विराज भट्टको फ्यानहरूले कमेन्ट गर्नुपर्ने हुनेछ। मैले लिएको चारवटा मुभीमा के चाहिँ कमन छ विराज भट्ट बाहेक है। अब यो मुभीमा चाहिँ विराज भट्टले आफ्नै छोरा समीर भट्ट र सोनु चन्देवाललाई डेब्यू गराउँदैछन्। अनि यो चाहिँ एउटा एक्सन, रोमान्स, थ्रिलर इटिसी सबै जनरमा पर्ने जस्तो है। अब यसमा एकदमै ट्यालेन्टेड एक्टरहरू साइड रोलमा पनि रहेका छन्। Murali Darek a legend and Diya Makshe a खतरनाक एक्टर। अब लिडरमा खुद विराज भट्ट भइसकेपछि त अब केही चाहिँदै चाहिँदैन। मेरो फेभरेट एक्टर विराज भट्ट भएपछि फिल्म नहेर्ने कुरा क्वेसनै हुँदैन, किनभने विराज भट्टको हरेक मुभीहरू 10 वर्ष अगाडिसम्म सुपरहिट भएको थियो नेपालमा। अब यसको एक्सन, भिजिएम, भोइस ओभर, एक्टिङ सब बवाल लागिरहेको छ है। टिजर हेर्दाखेरि टिजर एउटा गीत रिलिज भइसकेको थियो। टिजर र गीत दुइटै ट्रेन्डिङ वानमा गइसकेको छ होइन। अब कहानी केही खुलाइरहेको छैन टिजरमा, त्यसो भने चाहिँ अलिकति धेरै प्रोमिसिङ पनि बनि गइरहेको छ यो। अब विराज भट्टको 2.0को डबल धमाल हेर्न हामी एकदम रेडी छौँ, किनभने यससँग समीर भट्ट पनि आइसकेको छ। यो पनि असोज 24 फुलपातीको दिनमा रिलिज हुँदै गइरहेको छ है। अब योसँग एउटा थर्ड मुभी क्लास हुँदै गइरहेको छ सेम डेटमा, सेम डेमा। अनि यो मुभी चाहिँ ज्वाइँ साहब रहेको छ, मुन्द्रे स्टारिङ, जितु नेपाल स्टारिङ, साथै अरू पनि एक्टरहरू छन् है। यसको चाहिँ डिरेक्टर बसन्त निरौला रहेका छन्। बसन्त निरौलाको पास्ट मुभिजहरू जस्तै मेला, जमरपान, आवेग, राजनीति, विजयपथ चाहिँ निखिल चोप्रेतीसँग हो। अरू चाहिँ मैले पनि खासै हेरेको छैन है। अब यो मुभीको लिड रोलमा कमेडी एक्टर जितु नेपाल, मुन्द्रे, हिमेश पन्त अनि बुद्धि तामाङ र नीति शाह रहेका छन्। यसको जर्नल कमेडी हुनसक्छ, तर इमोसनल पनि हल्का जोडिएको हुनसक्छ, तर सोसल मेसेज दिने हुनसक्छ है। यसको टिजर रिलिज भइसकेको छ, गीत रिलिज भइसकेको छ। टिजरले हल्का खुलाउँछ भने गीतले खासै केही खुलाएको छैन। अब यसको एक्टिङहरू ठिकै लाग्छ है। अब वान लाइनरहरू अलिकति छ, सिचुएसनल कमेडी साइड हुनसक्छ होइन। दन्तकथाको हल्का रिफरेन्स पनि दिइरहेको छ, हात्तीले माला लगाइदिने त्यस्तो यस्तोहरू है। अब यसको गीत कसम बत्तीको भन्ने रिलिज भइसकेको छ, जुन चाहिँ हल्का ठिकै छ, त्यस्तो राम्रो खतरा छैन है। जबकि बाह्र गाउँ र छन्जा 5को गीतहरू एकदम ट्रेन्डिङमा गइसकेको छ। अब कन्क्लुजनमा कुरा गरौँ होइन त। छक्का पन्जासँग यसको सिक्वेल फ्याक्टर छ भने ज्वाइँ साहब पनि एउटा कमेडीवाला मुभी हो होइन। यसमा नि कमेडी छ त छक्का पन्जामा पनि कमेडी छ, तर हाइप चाहिँ एकदम छक्का पन्जाको छ, किनभने यो 8-10 वर्षदेखि चलिरहेको मुभी रहेको छ। त्यसै गरी अब जितु नेपालको अलिकति फ्यान फलोइङ कम भएको हुँदा, किनभने पार्टनरहरू टुटेपछि हल्का कम हुनसक्छ होइन। तर बाह्र गाउँ पनि पछि पर्दैन है, किनभने एक्सन विराज भट्ट एक्सन भनेपछि अब पहिलाको मान्छेले सबै हेर्छ, अहिलेको मान्छेले पनि हेर्न आइरहेको छ, किनभने बाघको पन्जा आइरहेको छ। अब तपाईँहरू पनि डिसाइड गर्नु, छक्का पन्जा, बाघको पन्जा कि अब राजाको रानी, के के कुन चाहिँले बाली पार्छ कमेन्ट हाल्नु पऱ्यो होइन।
अब यो मुभी म तिनटै हेर्छु, कुन चाहिँको पहिला हेर्ने भनेर कुन चाहिँको पहिला रिभ्यू चाहियो कमेन्ट गर्नु पऱ्यो। Thank you so much for watching. आज चाहिँ म छक्का पन्जा 5, बाह्र गाउँ र अनि जोइसाबको बारेमा हल्का हल्का कुरा गरिरहेको थिएँ। ट्रेलरको पनि रिभ्यू आउँछ, वेट फर it.